नारा बनायौँ भन्ने जनता गरी हाल्नुभयो थियो कि त्यो पैसा कि आजै आजै सुनाउन आउनुभयो कब ल्याइकन।
वास्तवमा यस गाविसका राजनीतिक प्रतिनिधि जो हुनुहुन्छ उहाँ एकदम बदमास मान्छे उहाँहरू हुनुहुन्छ।
हाम्रो यस गाविसमा प्रिन्ट मिस्टेक हुने गर्छ, टङ स्लिप हुन्छ, नोज स्लिप हुन्छ।
घरमा राख्ने पैसा देऊ त भनेको थियौँ, हामीले चामल खाने पैसा देऊ त भनेको छैनौँ।
मोटाघाटाहरूलाई यहाँ पैसा बाँड्ने सिस्टम थियो, त्यो पैसा असुल गर्छौँ हामी भनेर गाउँ परिषदमा यो कुरो भइराखेको थियो। त्यो पैसा असुल भयो कि भएन?
40% शिक्षामा दिने भने नियम बनाउनु, हामी डाइरेक्ट पैसा दिन्छौँ, उहाँहरू त्यही अनुसार प्रोग्राम बनाउँछ, ल्याउनुहुन्छ।
अब छिउडी गाउँ विकास समितिको सवालको सन्दर्भमा के हो भने हाम्रा कमी कमजोरी सुधार्दै जाने, भोलि अप्ठ्यारो हुन्छ भनेर जे नीति निर्देशिकामा उल्लेख छ सोही अनुसार भएन भने बजेट घटाउँछ, बजेट घटाएर जुन गाविस राम्रो गरेर त्यहाँ पनि दिन्छ। हामीले सहभागिताको कुरा हेर्छौँ भने अबको गाउँ परिषद हुँदा 100 जनाको उपस्थिति छ भने कम्तीमा 33 जना महिला हुनु भएन भने अर्को दिन सुनिश्चित गरेर गाउँ परिषद गराउनु पर्ने हुन्छ।
न पानी खाने धारा छन्, न पानी खाने धारा दिए पालो पाइनो, न दलित र दाइ त हजुर नारा लगाए पनि हुने थियो। यो आइबसिया दलित कहाँको रहेछ र त्यही जग्गा किन बुझाइए छैन मान्छेले? केटाकेटीको भत्ता आयो 160 60, 260 60, 360 60, बच्चाहरू कहिले आमा छैन, कहिले बा छैन, कोही मुल्या छन्। पत्ता नै हामी दलित नाटा हौँ, यो हाम्रो गाउँठाउँ नाटो हो कि। रानी भत्ता आइरहेको छ र बुढो भत्ता पनि लैजान्छु भन्नु भएन, बुढो नपाउने भयौँ। यस्तो जनता खेडेर त्यो भुवन बनायौँ, पर नारा बनायौँ भन्ने जनता गरी हाल्नुभयो थियो कि त्यो पैसा कि आजै आजै सुनाउन आउनुभयो कब ल्याइकन। हामी पनि जान्छौँ भन्नुहोस्, कहाँ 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 धारा छन्, कहाँ कहाँ भुवन छन्, हाम्रो थाहा दियो कि साहुकारका धनका त कोही बेला कोही बेला हाम्रो के थाहा भनेर हुन्छ न। हामीलाई ठुलो समस्या भनेको एक बत्ती सेन्टर परिषदमा त हामीलाई कहिले होइन बस्नु दिने, अब दुईजना महिला को बस्थ्यौँ हामीलाई थाहै छैन, उनी महिला अहिले यहाँ छँदै छैन। तर सुविधा चाहियो महिलालाई। हामीलाई घरमा राख्ने पैसा देऊ त भनेको थियौँ, हामीले चामल खाने पैसा देऊ त भनेको छैनौँ। दलितको पनि महिला हो, हाम्रो गैर दलितको पनि महिला हो।
स्वास्थ्य चौकीबाट आवश्यक मागपत्रसहित म परिषदमा हाजिर हुन गएँ। बर्थिङ सेन्टर सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा त्यही अनुसारको बजेट चाहिँ छुट्याइयोस् र हामी छुट्याउँ र यहाँ चाहिँ त्यो कार्यक्रम लागू गरौँ भनेर प्रस्ताव गरेँ। यस गाविसका राजनीतिक प्रतिनिधि जो हुनुहुन्छ उहाँ एकदम बदमास मान्छे उहाँहरू हुनुहुन्छ। उहाँहरूबाट यो चाहिँ बिग्रिरहेको अवस्था, कर्मचारीले यहाँ कोही पनि यहाँ बदमासी गरेको छैन, केही पनि गरेको छैन। गत साल 1,05,000 रुपियाँ छुट्यायो भनेर उहाँले चाहिँ अघि जानकारी दिनुभएको छ। 1,05,000 रुपियाँ चाहिँ छुट्याएपछि के के भयो भन्ने सन्दर्भमा पनि कुरा गर्दा त्यहाँ हामीले गाविसबाट एउटा करार कर्मचारी राखेका छौँ। 18 महिनाको तलब उहाँले पाउनु भएको थिएन। एकमुष्ट 18 महिनाको तलबमा उहाँको 84-85 हजार रुपियाँ त्यहाँ गयो। 15-20 हजारको औषधि किनिएको छ। 15-20 हजारको औषधि किनेर त्यो गत साल भाइरल इन्फ्लुएन्जा भनेर यहाँ जब महामारीको रूप फैलिएको थियो त्यति बेला प्रिभेन्सन उपचार गरिएको छ।
मैले यो गाउँ सुधार्नुपर्छ, म यहाँ बस्छु नि, त्यसकारण कतिपय कमी कमजोरीहरूलाई हामीले अगाडि बढाउनमा हामी एकदम तल्लीनको साथ लाग्यो। सचिव र अध्यक्षको सही नभएर चेकबाट पैसा झिकिन्न, खातामा भएको पैसा अध्यक्ष र सचिव नभएर झिकिन सकिन्न नि। कतिपय पैसाहरू खातामा हालिएको छ तर त्यो प्रक्रिया नपुगेर अहिलेसम्म रहेको हो। जिल्ला विकासले मेरो नाउँमा कुनै रकम दिँदैन। तपाईँहरूको भत्ता निकासा गर्दाखेरि दसौँ हजार रुपियाँ खर्च हुन्छ त्यो। अनि कतिपय मान्छेहरू कुरा नबुझेर यस्तो उस्तो उस्तो। अब 60 वर्ष भत्ता कहिले मिल्छ? नागरिकता घर राखिरहने न एउटा कुरा, नागरिकता घर राख्ने सचिवले दिन्छ।
सुरक्षित मातृत्व सेवा व्यवस्थापन भनेको छ, यो पैसा कुन ठाउँमा खर्च भएको हो, सेवा व्यवस्थापन भनेको के हो, यो चाहिँ हामी स्पष्ट भएनौँ क्या। सुरक्षित मातृत्व सेवा व्यवस्थापन भन्यो, त्यो ठ्याक्कै कहाँ खर्च भएको छ भन्ने कुरो पत्ता लागेन।
कार्यालय सहयोगीको तलब 4500को दरले, 4500को दरले 13 महिनाको, फेरि 13,650ले
त्यो कुन लक्षित रकम थियो सर?
त्यो लक्षित महिला सँग लक्षित रकम हो, महिलासँग सम्बन्धित भएको हुनाले र अनि 20,000 रुपियाँको औषधि खरिद भनेर छुट्याएको रकम हो।
के महिला लक्षितको पैसा के अरे अनमिलाएर कार्यालय स्वास्थ्यको कार्यालय सहयोगीलाई तलब भनेर छुट्याउन मिल्छ कि मिल्दैन?
ठ्याक्कै त्यसरी तलब भनेर छुट्याइदियो भनेपछि अब अनमीलाई तलब भनेर छुट्यायो भने त मिलेर दिन सक्छ। फेरि छुट्टै कार्यालय सहायक भनेर छुट्टै त्यही पैसाबाट गऱ्यो भने अब योजना स्वीकृत नभइदिनु पनि सक्छ, हामीलाई त्यो शङ्का भयो।
नभइदिनु
गाउँको समस्या के हो भने सुत्केरी हुने समस्या, बच्चाहरू बिचमा मर्ने समस्या, त्यो समस्याको समाधान के त? निःशुल्क कोही आएर यहाँ सेवा दिन सक्दैन, त्यसकारण अनमी राखेको छ।
तपाईँ राजनीतिक दलहरूले पेलेर निर्णय गर्छन् भन्ने आइरहेछ कि यहाँ?
यो पेलेरै निर्णय गरेको होइन, त्यहाँ महिला पनि हुनुहुन्थ्यो प्रतिनिधि, हामी मात्रै थिएनौँ। यो तलबै भनेर हामीले छुट्याएका छैनौँ, नीतिअनुसार छुट्याएका छौँ। व्यवहारमा फरक भएको होला, छ।
व्यवहारमा फरक
नमस्कार, मेरो नाम सन्तोषी लेम्सा, गौरी गाविस वडा नम्बर 8 को म महिला स्वास्थ्य स्वयंसेविका हो। अनि हामी 1 देखि 9 सम्मको 10 जना स्वयंसेविका छौँ। हाम्रो 8 नम्बरमा 2टा छन्। हाम्रो भनेको त 10,000 हो, तर लेखाइमा यो मैले पनि 11,000 नै भेटाएँ, तर 1,000 कहाँ गयो भने मलाई थाहा भएन।
गाविस सहायकले भनिसक्नुभयो कि यो प्रिन्ट मिस्टेक भयो होइन, त्यसैले हाम्रो यस गाविसमा प्रिन्ट मिस्टेक हुने गर्छ, टङ स्लिप हुन्छ, नोज स्लिप हुन्छ, त्यो हामी बुझेका छौँ क्या त्यो कुरा। कहिलेकाहीँ एयर स्लिप हुन्छ, यस्तो हुने गर्छ। अब यही पुष्टि हामी पाउँछौँ, हामी जति क्वेसन गरौँ त्यही पाउनेछौँ।
त्यो 10,000 छुट्याएकै हो र हाम्रै स्कुलको खातामा पठाउनु भएको थियो। त्यसमा हामीले सडक नाटक गऱ्यौँ। अनि त्यसपछि भर्ना अभियानको क्रममा 1 गतेदेखि 15 गते, 2 गतेदेखि 15 गतेसम्म हाम्रो भर्ना अभियान थियो। त्यसमा हाम्रो विद्यार्थी र भैरवनी माविको विद्यार्थीहरूलाई ल्याएर हामीले सडक नाटक गरेका थियौँ 1 देखि 9 वटासम्म।
75,000 भनेर छुट्याएको थियौँ हामीले। अनि यो 5 नम्बर र 4 नम्बर कति 15 शौचालय भने अहिले कति 2 लाख कति हजार देखिन्छ, 2,18,000 देखिन्छ। यो के हो?
बाल विकास तथा प्रावि शौचालय भन्दाखेरि प्रावि शौचालय 1,65,000 रुपियाँ आएको छ होइन। यसमा चाहिँ नि हाम्रो 5,000 रुपियाँ एक ठाउँमा छ, 15,000 रुपियाँ एक ठाउँमा गएको छ होइन। प्राविको शौचालय भन्दाखेरि कुन प्राविको शौचालय हो?
र 7 नम्बरको बाल विकास शौचालय निर्माणमा खर्च भयो। अनि अरू पैसा चाहिँ सामान खरिद र यो शौचालयको लागि सामग्री वितरण भएको।
यी शौचालयका कुरा 5-5 हजार रुपियाँ नगद दिएको, खाल्डो खन्ने, त्यो बाँध्न लाउने सबै गर्ने दिएको हो। त्यो बाँकी पाता पनि ल्याइदियो, सामान पनि ल्याइदियो। त्यसमा कति खर्च भएको छ त्यो कुरा गाविसले जवाब दिनुपर्छ, कहाँ छ बिल भरपाई त्यो कुरा गाविसले दिनुपर्छ, ठिक छ। र बाँकी रकम, त्यसबाट बाँकी रहेको रकम 30,000 रुपियाँ विद्यालयलाई हालेको।
होइन, 3,80,000मा गर्छौँ भनेर भनेको हो, त्यति सकेनौँ सर हामीले।
6 लाख लाग्ने भयो। अनि त्यो बढी लागेको छ।
बढी लागेको छ हामीलाई,
त्यसको सबैको तपाईँहरूसँग बिल भरपाई र कागजपत्र छ कि छैन?
छ, हाम्रो सचिव अहिले जयचन्द्रजी आउनुहुन्न,
उहाँले माग गर्नुभयो भने जस्ताको तस्तै तपाईँ गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
एकछिनमा हुन्छ है त। अनि त्यो चाहिँ हामीले यो गाउँ परिषद हुनुभन्दा अगाडि पनि त्यसलाई चाहिँ छलफल गऱ्यौँ। त्यो वर्ष सकिने बित्तिकै वार्षिक समीक्षा पनि गऱ्यौँ हामीले, किताब गऱ्यौँ। त्यो यसमा चाहिँ समीक्षा गरे बेलामा अब ठिकै भयो, त्यतिखेर उहाँले देखाउनु भयो, सबै बुझाउनु भयो। अब कागज अब अहिले यहाँ छैन,
त्यो बिल भरपाईहरू कसैले हेरिरहेको छैन,
तर समीक्षा त भयो, त्यो उहाँले भन्नुभयो त।
स्कुललाई तलब खुवाउने पैसा दिनुभएको।
अनि खानाहरू पनि खाइयो। हामी 9-10 जनाको टिम एक छ, 10 जनाको टिम एक छ, 20 जनाको टिमले हामीले कसै कहाँ मागेर खाना खाँदा समस्या आयो। हामीले चाहिँ खाना खायौँ, सचिवजीले चाहिँ त्यो छुट्याएर राख्नुभयो होला, हामीले भत्ता भनेर प्याकेटमा हालेर लिएको होइन।
नीति नियम एकातिर छ, निर्देशिका एकातिर छ, ठिक छ। हामी वडाबाट आएका प्राथमिकतामा आएका सबै योजना बनाउँछौँ। हामीलाई अनमी जिल्ला स्वास्थ्य कार्यालयले व्यवस्थापन गरिदियोस्, हाम्रा शिक्षकहरूलाई तलब जिल्ला शिक्षा कार्यालयले खुवाइदियोस्, हामी सक्छौँ त्यो गर्न।
सचिवले स्थानीय निकायको चालु तथा पुँजीगत रकमबाट कुनै पनि प्रकारको आर्थिक सहायता, चन्दा, पुरस्कार एवं संस्थागत अनुदान सहयोग वितरण गर्न पाउने छैन भन्ने स्पष्ट उल्लेख गरिएको छ। तर तपाईँहरूले छुट्याएको पाएको चाहिँ केमा खर्च भयो भन्ने कुरा चाहिँ
ठुला बडाहरूलाई सापटी स्वरूप जस्तै अब कर्मचारी भए, अलि राजनीतिक दलमा अलि मोटाघाटाहरूलाई यहाँ पैसा बाँड्ने सिस्टम थियो। त्यो पैसा असुल गर्छौँ हामी भनेर गाउँ परिषदमा यो कुरो भइराखेको थियो। त्यो पैसा असुल भयो कि भएन?
पेस्की विवरणमा श्री भरद्वार थापाको 6,975 छ, अनि गणेश भट्टराईको 10,000 र काशीराम खत्रीको 15,000। यो पेस्की साबटी के के भन्ने हो, गाउँ परिषदले निर्णय गरेर यो असुल गर्ने उपर गर्ने भन्ने भयो। चिठी पठायौँ, अब निर्णय
कुन शीर्षक
किन दिएको
यो पहिलेको हो,
दुईटा।
70,000 कार्यालय व्यवस्थापन भनेर अघिल्लो वर्ष किनेको। एउटा चाहिँ यो सामुदायिक विकास कोषले किनेको छ।
यहाँ बत्ती छ होइन?
बत्ती छ।
किन आएन यहाँ गाविसमा?
गाविसमा अब सचिवले चाहिँ ल्याउने, अनि सचिवले ल्याउनुहुन्थ्यो, लिनुहुन्थ्यो, अब यहाँ आएको बेला ल्याउनुहुन्थ्यो।
गाविस सम्पत्तिमा आम्दानी बाँड्नु भएको छैन?
छ।
अनि हाम्रा योजनाहरू 4 वर्ष 5 वर्ष भइहाल्ने, अनि एउटा काम गर्ने लेबरलाई त्यो ठगिने योजना फरफारकहरू भइहाल्ने, योजना पास गर्ने, अनि कोही मेरो 40 पाथी बालु त्यसै रह्यो भन्छन्, कोही मेरो 20 दिन
के रहेको छ। त्यो 1-2 दिनको खानेपानी उपभोक्ता समितिको अध्यक्ष रामबहादुर रावलले पैसा ल्याइसके भन्नेमा मैले सुन्नेमा आएको छ। त्यो पैसा ल्यायो भने तपाईँहरू उपभोक्ताहरूले पैसा आयो अरे तपाईँहरूले गेटबल किन हाल्नु भएन, टुटी किन हाल्नु भएन भनेर पक्राउ गर्ने कि राजनैतिक दलै जानुपर्छ, त्यो पनि भन्नुहोस्, नत्र भोलि बिहानै म जान्छु।
प्रत्येक गाविसमा यस्तै कार्यक्रमहरू सञ्चालन भयो भने साँच्ची नै भन्नुपर्दा यो बजेट जो आउँछ नि गाविसमा आउने बजेटहरू दुरुपयोग हुने छैन। र अर्को कुरो के छ भने माथि आउने निर्देशिका पनि अलिकति यहाँको गाउँका समस्या के छन् त्यो पनि माथि लिइदिएको हुन्थ्यो कि जस्तो लाग्छ।
जुन कार्यविधिले तोकेको छ, हाम्रो स्थानीय स्वायत्त शासन ऐनले तोकेको छ, त्यो नीतिभित्र रहेर हामीले यहाँ खर्च गर्न गऱ्यौँ भने अथवा त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने त हाम्रा अब अन्य आवश्यकताहरूलाई अलिकति अलिकति पाखा लगाएर अनि नीतिभित्रै रहेर त्यहीँ भित्रका आवश्यकताहरू मात्रै पुरा गर्नुपर्छ कि त्यहाँभित्र रह्यौँ भने हाम्रो यो अब समाजलाई अलिकति चलाउनु भने गाह्रो हुन्छ। हुनुपर्ने त हामीले त्यो नीतिभित्रै हो, तर हामीले यहाँको व्यवहारिकतालाई, यहाँको सबै व्यवहारलाई बुझाउनको लागि, यहाँको सम्हाल्नको लागि पनि हामीले केही कुरा त यहाँको सामाजिक परम्परा, सामाजिक रीति व्यवहार अनुसार पनि चल्नुपर्ने भावनाले केही कुरा फरक पर्न जान्छ।
वडा नागरिक मञ्च भनेको त एकदम हामीलाई चाहिँदो कुरा रहेछ। अनि अहिले हामीले 5 वर्ष अगाडि माग गरेको योजना पनि यही वडा नागरिक मञ्चको माइनरको उपस्थितिबाट नै पास भयो। हाम्रो कुन संस्थाले हेऱ्यो अरे तल 1 नम्बरको योजना अरे। अनि वडा नागरिक मञ्च त अहिले बुझाइको क्रममा अलिकति परिवर्तन आएको छ।
महिला लक्षित कार्यक्रमको लागि चाहिँ गाविसबाट बजेट छुटिएको छ। त्यसको लागि अगाडि चाहिँ हामी चेतनामूलक कार्यक्रमहरू गर्ने गर्थ्यौँ। त्यसपछि आवाजबाट हामीले केही प्रतिनिधि बोलाएर पनि महिला आवाजका कुराहरू सम्बन्धी तालिम पनि गऱ्यौँ।
यस विद्यालयमा हाजिरजवाफ प्रतियोगिता, वाद विवाद प्रतियोगिता जस्ता विभिन्न क्रिया सांस्कृतिक कार्यक्रम, लेखपढमा त्यस्तोमा हामीले कार्यक्रम गर्ने गरेका छौँ।
र अहिलेसम्म मालिकामा हेर्ने हो भने अब कार्यान्वयनको हिसाबमा अब कमी कमजोरी होलान्, अब काहीँ अगाडि पछाडि अथवा हरेक चिजले काहीँ त्रुटि होला, अब कमजोर कार्यक्रम बन्यो होला अथवा योजना कमजोर भए होलान्। र हामीले अहिलेसम्म पास गर्दाखेरि कस्तो गरेका छौँ भन्दाखेरि वडाबाट आएका 3वटा जो माग्छौँ ती 3वटा मध्येमा पनि महत्त्वपूर्ण जुन 1 नम्बरमा छ त्यसैलाई हामीले प्राथमिकता दिने गरेका छौँ।
दलित, जनजाति, पिछडिएको वर्ग, अल्पसङ्ख्यक इत्यादिलाई भनेर 15%। अब गाविसमा आउने कुल बजेटको 50% रकम लक्षित कार्यक्रममा जानुपर्छ।
गाउँ विकास समितिमा आवश्यकताहरू धेरै छन्, बजेट हामीसँग एकदम सीमित छ। प्रत्येक योजनाहरू बनाउँदाखेरि स्थानीय स्वायत्त शासन हाम्रो ऐन नियमावलीको अनुसार 2 लाखको योजनाहरू बनाउनु पर्ने हुन्छ, कम्तीमा दुईटा 2 लाखको योजनाहरू बनाउनु पर्ने हुन्छ।
स्थानीय निकायलाई बढीभन्दा बढी जवाबदेही, बढीभन्दा बढी पारदर्शी हुनुपर्छ र स्थानीय निकायलाई बढीभन्दा बढी स्वायत्त पनि हुनुपर्छ।
गाउँ विकास समितिमा जुन गाउँ परिषद बस्छ, गाउँ परिषद बसिसकेपछि मैले त रकम पनि गर्दैन, बरु कार्यक्रम पनि चेन्ज गर्दैन। किन गर्दैन भने चाहिँ त्यो चेन्ज गर्ने अधिकार हामीसँग छैन। र हामीलाई 72वटा योजनाहरू आएको थियो, हामीले गाउँ विकास समितिबाट 42 योजनाहरू सम्बोधन गऱ्यौँ। बाँकी योजनाहरू हामीले विभिन्न दार्ती निकाय, विभिन्न संस्था, एनजिओ, आइएनजिओमा कुरा गरेको अवस्था। महिला लक्षित भयो उनले आफैले के गर्ने भन्ने कुरो उनको क्षमताको विकास नभएको अवस्था छ। दलित लक्षित भयो उसले आफैले के गर्ने भन्ने क्षमताको विकास उसलाई पनि यो कुरा त्यो फिल्ड लेभलमा त्यो सहजीकरण उनीहरूको क्षमता विकासमा लाई पनि सहजीकरण गर्दा विभिन्न दार्ती निकाय अथवा गाउँ विकास समिति तिनीहरूको क्षमता विकासमा अलिकति प्रमुख भूमिका खेलिदिए भए हुन्थ्यो। उनको क्षमता विकासमा हामीले ध्यान दिएका छैनौँ, तर उनीहरूको काम गर्ने त काम गर भनेर बढी हामीले आशावादी भएर काम खोजिरहेको छौँ कि 40% शिक्षामा दिने भने नियम बनाउनु, हामी डाइरेक्ट पैसा दिन्छौँ, उहाँहरू त्यही अनुसार प्रोग्राम बनाउनुहुन्छ, ल्याउनुहुन्छ होइन। अब हामीलाई एकातिर नदिने हो, विद्यालयमा अस्तव्यस्त छ, अब यहाँ पनि धेरै कुरा समस्या छ, दिने हो, अब हामीलाई दियो भनेर आरोप प्रत्यारोप आइरहने।
वडा नागरिक मञ्च प्रत्येक वडामा छन्, त्यसलाई समन्वय कसले गर्ने? सबैले भनिदिए कि ल त्यहाँ बसेकाले क्षमता विकास भनिदिए, अनि अरू पूर्वाधारको विकास के गर्ने? तथ्यगत हिसाबले भन्ने हो भने राज्यले दिएको जो नीति छ कसरी स्थानीय निकाय परिचालन गर्ने भने ठोस कार्यान्वयन नभएको मलाई लाग्छ।
वडाका मागहरू त सयौँ हुन्छन्, अब रकम कम हुन्छ, अब त्यही हो वडामा एउटा वडामा एउटा योजनामै अब सन्तोषजनक योजनामै चित्त बुझाउनु पर्यो।
अब यो चाहिँ हामीले अहिले स्याम्पलको रूपमा जुन 5वटा गाउँ विकास समितिहरूमा दैलेख जिल्लामा सेवकले 5वटा गाउँ विकास समितिहरूमा गर्यो, योबाट धेरै कुराहरू फाइन्डिङहरू पत्ता लाग्यो, भित्रभित्रका कुराहरू के रहेछ, कसो रहेछ, नागरिकहरूलाई चाहिँ जवाबदेही वक्ताबाट राम्रो जवाब पाए कि पाएनन् भन्ने कुरा हामीले धेरै विश्लेषण गऱ्यौँ। यसो हेर्दाखेरि यसलाई अब आए गयो कार्यक्रमको लागि मात्रै, एक दिनको लागि, एक वर्षको लागि, 6 महिनाको लागि, एकचोटिको लागि, एउटा प्रोजेक्टको लागि मात्रै नभएर समग्र रूपमा हामीले चाहिँ यो कार्यक्रमलाई स्थानीय निकायमा गएको अनुदान खर्चलाई निरन्तर चाहिँ फलोअप गरिरहनु पर्ने जरुरी छ। किनभने आज हामीले गऱ्यौँ, भोलि अर्को साल पनि त्यही हामीले हुन त प्रतिबद्धता लिएका छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ राम्रो गर्छौँ भनेर भनेका छन्, तर पनि के भन्छ त्यसको फलोअप गर्ने कार्यक्रम भएन भने चाहिँ हामीलाई भोलि गरे गरेन कस्तो भयो फेरि उही पुरानै ढर्रामा चल्ने स्थिति रहन्छ। त्यो भएर हामीले स्थानीय निकायहरूको अनुदान खर्च कसरी भइरहेको छ, नागरिकहरूको सहभागिता कस्तो छ भन्ने विषयमा यस्ता कार्यक्रमहरू निरन्तर लिन जरुरी छ। नागरिकहरूले पनि बेला बेलामा आइदिनुहोस् गरिदिनुहोस् भन्नुभएको छ र हामीले आफ्नो संस्थाबाट भ्याउनेसम्म त आफ्नो संस्थाबाट गर्छौँ होइन।